समय 3 मिनट।
सभामुख महोदय, केही दिन पहिले गृह मन्त्रालयको वेबसाइटमा राष्ट्रिय परिचय पत्रको नमुना प्रकाशित भएको देखियो। उक्त परिचय पत्रले 51% महिलाहरूको ध्यान आकर्षण गरेको छ। त्यसमा आमाको नाम छुटाइएको छ। सायद यो नियतवश छुटाइएको जस्तो हामीलाई लाग्छ। यो यत्तिकै मान्छेको इच्छाले अथवा व्यक्तिको इच्छाले राखिएको होइन, लामो आन्दोलन पश्चात संवैधानिक अधिकार पाएको अधिकार हो। यो एउटा गम्भीर बनाएको छ अहिले। उक्त नमुना परिचय पत्रमा आमाको नाम छुटेको विषयले नेपाली महिला आन्दोलन र सिङ्गो नेपाली महिलाहरूले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिलाई फेरि आघात पारेको महसुस भएको छ। सभामुख महोदय, यसै गरी हाल नेपाली नागरिकता वितरण गर्ने क्रममा आमाको नामबाट नागरिकता पाउने संवैधानिक व्यवस्था कार्यान्वयनमा समस्या आइरहेको जानकारी प्राप्त भएको छ र कतिपय स्थानहरूमा आमाको नामबाट नागरिकता उपलब्ध गराउने सवालमा सरकारी निकायहरूबाट अन्य सरकारी निकायहरू नै अन्यलमा परेको जस्तो देखिएको छ। जस्तै आमाको नामबाट नागरिकता पाउनलाई कतिपय जिल्लामा सरल र सहज ढङ्गले प्राप्त भएका छन् भने कतिपय जिल्लाहरूमा तिनै समस्याको रूपमा खडा भएका छन्। के यो महिलाहरूले आफूले चाहेर पाएको कि यो राज्यको समस्या हो, लामो आन्दोलन पश्चात ल्याएको एउटा राजनीतिक उपलब्धि हो भनेर सबैले गर्व गरिरहेको बेलामा यो समस्या आइरहेको छ। यस्तै यो यसरी प्राप्त अधिकारको समन्वय गरी नागरिकता वितरणमा सहजीकरण गर्दै जारी गरिने महत्त्वपूर्ण दस्तावेजहरूमा प्राप्त भएका अधिकारका विषयहरू उल्लेख गरेर लैङ्गिक समानता सम्बन्धी महिलाको संवैधानिक अधिकार सुनिश्चित गर्ने र राष्ट्रिय परिचय पत्रका सम्बन्धमा हुन गएको गम्भीर त्रुटि सच्याएर आमाको नाम समावेश गरियोस् र आमाका नामबाट नागरिकता प्राप्त गर्ने सवालमा पनि सम्बन्धित प्राप्त सहज ढङ्गले प्राप्त गर्न सक्ने विषयमा सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।